PMC TV Nepal, तपाईको हरपलको साथी।
हजुर, धन्यवाद।
तपाईलाई स्वागत छ। तपाईको आवाज सुन्न मन लाग्यो हामीलाई हैन?
हजुर,
लगातार दुई चारवटा गीत गाएर सुनाइदिनुस् न,
मैले तयारी नै गरेको छैन।
गाइदिनुस् न, अब सुन्न मन लागिसक्यो हामीलाई। अरुणा लामाको गाए पनि हुन्छ, कुनै कुनै पुरानो गायिकाहरूको गाएको पनि हुन्छ, जस्तो भए पनि हुन्छ, पप गीत, आधुनिक गीत तपाईँले जुन सुनाउँदा पनि हुन्छ। तपाईँको स्वर हामीले साइली भन्ने गीत पनि सुन्यौँ, तपाईँले साइला बनाउनु भएको रहेछ होइन? अनि अरू अरू पनि हामीले कभर सङ सुन्यौँ। अनि हुन त तपाईँले तयारी गर्नु भएको छैन होला, तैपनि सुनाइदिनुहोस् न
हुन्छ।
अरुणा लामाको।
अरुणा लामाको, अरुणा लामाको कुन चाहिँ गाउनु?
हजुर, जुन गाउँदा पनि हुन्छ, पोहोर साल खुसी फाट्दा भन्ने गाउँदा पनि हुन्छ।
ओके। पोहोर साल खुसी पर्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसके, तेरो भाग्य यति नै हो, भोग चलन गरिसके। सलहको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन। भाग्य फाटे सिउँथे बरु, तर मन सिउने केले हो।
अर्को छ नि एउटा एकान्छा ठट्टै मालो के अरे वैसे जान थाल्यो भन्ने छ नि, त्यो पनि सुनाइदिनुहोस् न।
ओके। एकान्छा एकान्छा ठट्टै मायो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
तपाईँ आफ्नो परिचय पनि एकचोटि दिनुहोस् न, तपाईँको नाम होइन, कुन तपाईँको जन्म स्थान चाहिँ कहाँ हो।
हजुर
यो भिडियो चाहिँ युट्युबमा अपलोड गर्दैछु, त्यसैले त्यो पनि जानकारी दिनुहोस् न। हुन त तपाईँको धेरै भिडियोहरू, धेरै गीतहरू हामीले सुनिसकेका छौँ। तपाईँको आफ्नै रङ्गिन संसार भन्ने बोलको गीत पनि हामीले सुनिसकेका छौँ होइन? त्यही पनि दर्शकहरूलाई बताइदिनुहोस् न आफ्नो परिचय।
नमस्कार सबैजनालाई है। म चाहिँ सुनिता राई हो, सोलुखुम्बु मेरो घर, सोलुखुम्बु हिमालकी छोरी हो। अहिले म यहाँ सङ्गीत सिक्दैछु, तेस्रो वर्ष हो।
कति वर्ष भयो सङ्गीत सिक्न लाग्नुभयो? तेस्रो वर्ष सिक्दै हुनुहुन्छ।
हजुर, तेस्रो वर्ष हो। चण्डीप्रसाद काफ्ले मेरो आदरणीय श्रद्धेय गुरु हुनुहुन्छ।
ओके, निकै राम्रो।
म जहाँसुकै जाउँ उहाँको नाम लिन म छोड्दिनँ होइन।
ओके, एकदम राम्रो सिक्नु भएको छ।
हजुर,
अझै एउटा गीत एक दुईवटा गीत सुनाइदिनुहोस् न। अझै
कस्तो गीत गाउँ?
पप गाउँदा पनि हुन्छ, अझै एउटा आधुनिक अथवा कुनै भजनहरू गाउँदा पनि हुन्छ। भजनहरू गाउनुहुन्छ?
एकदमै म भजनबाटै आएको भन्दा हुन्छ।
एउटा भजन सुनाइदिनुहोस् न। ए, एउटा भजन चाहिँ सुनाइदिनुहोस् न।
ए
हुन्छ।
भजन भजन। हे माता जगमाता, हे माता जगमाता, विश्वधीनाशिनी विशालाक्षी माता, विश्वधिमासिनी विशालाक्षी माता, मङ्गल्यमयी लक्ष्मी भवानी, माता जगमाता हे माता। Thank you.
Thank you सुनिताजी। अनि यो भजन भयो, अझै एउटा पप स्टाइलको गीत गाउनुहुन्छ तपाईँले कहिले?
गाउँछु हजुर।
गाउनुहुन्छ? के एउटा पप स्टाइलको गीत पनि सुनाइदिनुहोस् न।
पहिले त म धेरै पप नै गाउने होला।
तपाईँलाई मैले धेरै दुःख दिइरहेको छु, गाह्रो नमान्नुहोस्।
ओ नो, कस्तो दुःख।
एउटा पप स्टाइलको गीत पनि गाइदिनुहोस् न।
पप स्टाइलको भन्नाले अहिले
अरू कसैले गाउनुभएको भए पनि हुन्छ होइन?
हुन्छ है, कृष्ण गुरुङको गाउँछु नि है, भर्खरको भर्खरकै भन्दा नि एक वर्ष अगाडिको साँझको बेला।
हुन्छ हुन्छ हुन्छ। सुनेको गीत हो मैले, हुन्छ हुन्छ, त्यो सुनाइदिनुहोस् न।
हे मुख नखोलेको भयो कि है, नराम्रो भएन।
होइन ठिक छ, यस्तो गाउनुहोस् न।
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई माया मोह यसरी नै लाग्ने भो। डाँडैमा बसी परको गाउँलाई हेर्दा लाग्छ मलाई तिमीले पनि सम्झिँदै होला। झुलेको बाला पिरतीको माला तिम्रो मनमा पनि होला माया मोह यसरी नै लाग्ने भो। Thank you,
Thank you, धेरै धेरै खुसी लाग्यो तपाईँको आवाज सुन्न पाइयो। तपाईँको यो स्वर, तपाईँको यो आवाज एक दिन अवश्य पनि देशमा सबैले सुन्नेछन् र देशमा कुनै दिन तपाईँको एउटा अग्रपङ्क्तिमा गायिकाको नाममा हामीले तपाईँलाई पाउनेछौँ। एउटा यो शुभकामना दिँदै यहाँसँग छुट्छु। हस्, धन्यवाद।
thank you. मन्तव्यकै क्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुन अतिथि तथा समाजसेवी श्री हर्कराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका प्रमुख अतिथिज्यू, सभापतिज्यू, मलाई आज माइकमा बोल्न दिनुभएकोमा साह्रै खुसी लागेको छ।
यसरी लज्जित भएर कहिलेसम्म चल्छ र? त्यसैले खोज्नुहोस्, हरेक समस्याको समाधान पनि छ। भाषण कला, उद्घोषण कलाका साथै professional radio television anchoring training,
Professional radio technician training,
RJ, VJ, MC,
news reading, news writing.
Prestige Media Connecting प्रणाली, चाभेल चोक, काठमाडौँ।
Phone number 4496006.
हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ। के तपाईँ मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईँको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्रणाली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, mobile number 98 511 96 006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।
सुनिस्यो न, के भयो तपाईँलाई?
ए छोडिदेऊ न, तिमी आफ्नो काम गर के खुरुखुरु।
किन नबोल्नु भयो? अफिसमा केही भयो र आज?
खै के भनौँ, आज अफिसमा कार्यक्रम थियो, मञ्चमा भाषण गर्नलाई अगाडि बोलाए, मलाई एउटा शब्द बोल्न आएको होइन। लाजले भुतुक्कै भए, सबैजना हाँसे, कस्तो बेइज्जत भए। यो समस्या तपाईँको मात्र होइन, तपाईँ हामी धेरैको समस्या हो। त्यसैले आउनुहोस्, हामी तपाईँलाई बोल्न सिकाउँछौँ।
भाषण कला, उद्घोषण कलाका साथै professional radio television anchoring training,
Professional radio technician training,
RJ, VJ, MC,
news reading, news writing.
Prestige Media Connecting प्राली, चाभेल Chowk, Kathmandu.
Phone number 4496006.
हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ। PMC TV Nepal, तपाईँको हरपलको साथी।